नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले सडक विस्तारलाई तीव्रता दिएको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष शेर्पाले गाउँपालिकाका सबै ओडामा सडकको पहुँच पुर्याउने योजना अनुरूप काम भइरहेको बताउनु भएको हो। सडक निर्माण, सडक स्तरोन्नति लगायतका काम निरन्तर चलिरहेको अध्यक्ष शेर्पाले उल्लेख गर्नुभयो।
भौगोलिक हिसाबले एकदम अप्ठ्यारो स्थिति छ र के भन्छ डाँडा काँडा तपाईँको एक ठाउँबाट अर्को ठाउँमा जान धेरै अप्ठ्यारो छ। र तैपनि हामीले के गर्छौँ भने हेलम्बु गाउँपालिकाले हाम्रो गाउँपालिकाको टिम चुनाव जितेर आउने बित्तिकै हामीले के कुरा पहिलो प्रथम हामीले सडकलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भनेर हामी त्यो निर्कलमा पुग्यो। किनभने यो पुनर्निर्माणको कामहरू कुनै ठाउँमा तपाईँको के भन्छ पब्लिकले त्यो पुनर्निर्माणको सामग्रीहरू बोकेर लानु पर्यो भने त्यो सामान किनेको भन्दा पनि महँगो पर्छ। त्यस कारणले हामीले त्यो चिजलाई मध्यनजर गरेर अहिले सबै ठाउँमा सडकलाई चाहिँ राम्रो कुनै ठाउँमा तपाईँको त्यसलाई त्यो अहिलेसम्म भइरहेको भन्दा त्यसलाई ब्याक कटिङ गरेर राम्रो बनाउने र त्यसमा कुनै ठाउँमा तपाईँको सोलिङ गर्ने र कुनै ठाउँमा तपाईँको त्यो के अरे त्यसलाई मेन्टेन गरेर र कुनै हुँदै सडक नभएको ठाउँमा नयाँ कटिङ गर्ने, त्यसपछि त्यसरी चाहिँ सबै ठाउँमा सडक पुर्याउने काम भइरहेछ।
विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि पनि पहल गरिरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा रहेका 34 सामुदायिक र 2 संस्थागत विद्यालय रहेकोमा सबै विद्यालयको शैक्षिक स्थिति सुधारका लागि शिक्षकहरूलाई भत्ताको समेत व्यवस्था गरिएको छ।
अवस्था छन् भने दुईवटा संस्थागत गुठीका रूपमा सञ्चालित विद्यालयहरू छन् र यी सबै विद्यालयहरूमा यिनीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न, यिनीहरूको शैक्षिक स्तरलाई माथि उठाउनको लागि भर्खरै यो जननिर्वाचित हेलम्बु गाउँपालिकाको सिङ्गो गाउँपालिकाले शिक्षामा धेरै सुधारहरू गरेको अवस्था छ। जस्तो शिक्षक साथीहरूलाई मनोबल वृद्धि गर्न प्रधान अध्यापकज्यूहरूलाई नेपाल सरकारले उपलब्ध गराएको साबिकको तलब प्रभाव भत्तालाई वृद्धि गरेर गाउँपालिकाले माध्यमिक तहको लागि 1500 मासिक र आधारभूत तहको लागि चाहिँ 1000 मासिक प्रभाव भत्ता यो प्रोत्साहन स्वरूप उपलब्ध गराएको छ।
पर्यटकीय क्षेत्रहरूको संरक्षण र संवर्धनका लागि विभिन्न योजनाहरू कार्यान्वयन भइरहेको पनि गाउँपालिकाले जनाएको छ।